पात्र देवताको नाम लिँदा पहिलो प्रश्न उठ्छ, के हो पात्रदेव? यो प्रश्नको उत्तर सिधै दिइँदैन, किनभने पात्रदेव व्याख्याभन्दा पहिला अनुभूति हो। पात्रदेव कुनै देवताको नाम मात्र होइन, न त यो सामान्य मूर्ति हो। नाथ परम्परामा पात्रदेव भन्नाले शक्ति धारण गर्न सक्ने सक्षम पात्र बुझिन्छ, जहाँ चेतना अवतरण गर्न सक्छ, जहाँ ब्रह्माण्डीय स्पन्दन स्थिर भएर बस्न सक्छ। पात्र शब्दको अर्थ खाली भाँडो होइन, यो यस्तो अवस्था हो जहाँ अहङ्कार खाली भइसकेको हुन्छ र देव आकाशबाट झर्ने आकृति होइन, यो चेतनाको त्यो रूप हो जसले मार्ग देखाउँछ तर आफू देखिँदैन। नाथ योगीहरू भन्नुहुन्छ, जब पात्र शुद्ध हुन्छ तब शक्ति स्वयं त्यहाँ प्रवेश गर्छ। त्यसैले पात्रदेव बनाइँदैन, तयार गरिन्छ। माटो, जल, अग्नि र ध्वनिबाट होइन, संयम, विवेक र मौनताबाट। पात्र देवताको पूजा माग्ने कर्मकाण्ड होइन, यो आह्वान पनि होइन, यो त स्वीकार गर्ने क्षमता हो। यदि पात्र अपवित्र छ भने शक्ति आउँदैन, यदि भाव असन्तुलित छ भने ध्वनि मौन रहन्छ। यही कारण पात्रदेवको पूजा सबैका लागि खुला हुँदैन र सबैका लागि बन्द पनि हुँदैन। यो परम्परा गोप्य होइन, तर गहिरो छ। जो गहिराईसम्म हिँड्न तयार हुन्छ त्यसले मात्र यसको अर्थ भेट्छ। नाथ परम्परामा पात्र देवतालाई ब्रह्माण्डीय शक्तिको मूर्ति मौनता भनिन्छ, जहाँ देवता, मानव र प्रकृति अलग हुँदैन। त्यसैले जब पात्रदेव यात्रा सुरु हुन्छ, हिँड्ने केवल मानिस हुँदैन, हिँड्छ परम्परा, हिँड्छ अनुशासन, हिँड्छ त्यो मौन शक्ति जसलाई नाम दिन सकिँदैन। समयको सुरुवातभन्दा पनि पहिलेदेखि, जब शब्दहरू मौन थिए र मौन नै भाषा थियो, त्यहीँबाट एउटा दिव्य परम्पराको जन्म भयो। यो कुनै साधारण पूजा विधि होइन, यो हो ब्रह्माण्डीय ध्वनि, साधनाको श्वास र मानव र शिवबीचको सेतु। आदिनाथ भगवान शिवका परम उपासक सिद्धयोगी गोरक्षनाथ, उनै गोरक्षनाथ दर्शनलाई आत्मसात गरेका दर्शनी नाथ योगीहरूबाट सुरु भयो पात्र देवताको पूजा परम्परा। पात्र देवता कुनै धातु वा मूर्ति मात्र होइनन्, उनी हुन् शुद्ध विवेकको मूर्त रूप, प्रकृतिको चेतना प्रतिबिम्ब र ब्रह्माण्डीय शक्तिको प्रत्यक्ष उपस्थिति। शुद्धता नै साधना। नाथ परम्परामा भनिन्छ, जसरी मन शुद्ध छैन भने मन्त्र निष्फल हुन्छ, त्यसरी नै पात्र देवताको पूजा पनि शुद्धता बिना अपूर्ण हुन्छ। त्यसैले यहाँ प्रयोग हुने प्रत्येक सामग्री, जलदेखि पुष्पसम्म, धूपदेखि ध्वनिसम्म, सबै प्रकृतिको लयसँग मिलेर शुद्ध गरिन्छ। यो पूजा बाहिरको होइन, भित्रको यात्राको हो। गोरक्षपीठ, जहाँ मौनले सिद्धि पायो। ईसापूर्व 522तिर राजा नरेन्द्रदेव मल्लको समयमा मृगस्थलीको शान्त वनभित्र गुरु गोरक्षनाथ 12 वर्षसम्म अखण्ड समाधिमा लीन हुनुभयो। न श्वासको आवाज, न शब्दको कम्पन, मात्र ध्यान, मौन र चेतना। त्यही प्राप्त भयो सिद्ध मुद्रा, जहाँ जन्मियो गोरक्षपीठ। आज हामी जसलाई गोरक्ष शिव मन्दिर, नरक्षा टेम्पल, गोरक्षपीठ सिद्धाचल भन्छौँ, त्यो केवल स्थान होइन, साधनाको स्मृति हो। त्यहीँबाट सुरु भयो गुरु पादुका पूजा, पात्र देवताको आराधना, अखण्ड धुनीको परम्परा। पर्व, धुनी र पात्र देवता। जब शिवरात्रि आउँछ, जब पूर्णिमाको चन्द्र उज्यालो हुन्छ, जब जनै पूर्णिमाको दिन हिमालले सास फेर्छ, त्यति बेला गोरक्षनाथ देवालयमा पात्र देवताको विधिपूर्वक पूजा हुन्छ। धुनी बल्छ, मन्त्र गुन्जिन्छन् र समय केही क्षणका लागि थामिन्छ। पात्र देवताको दिव्य यात्रा। यो पूजा मन्दिरभित्र सीमित छैन। पात्र देवता यात्रा गर्छन् मानवसँग, प्रकृतिसँग, भूगोलसँग। हरिशयनी एकादशी, गोरक्षपीठ सिद्धाचल मृगस्थलीबाट यात्रा सुरु हुन्छ। हनुमान ढोका, पिरपाटी, बालाजु, रानीपौवा, बटार, लाहेरपौवा, कालिका स्थान, दहीधुम, धुन्चे, चन्दनबारी, सिङगुम्बा, पहाड उक्लँदै वन चिर्दै मानव श्रद्धा बोकेर यात्रा पुग्छ नीलकण्ठ। जनै पूर्णिमाको दिन नीलकण्ठ कुण्डमा पूजा, स्नान, रोट प्रसाद, त्यसपछि त्रिशुली मूलाधार, सूर्यकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, महादेव स्थान, 108 कुण्डहरूको सेवा, ब्रह्माण्डसँग संवाद जस्तै। दक्षिणकालीदेखि विजयादशमीसम्म शारदीय नवरात्रिमा इन्दिरा एकादशी गोरक्ष पात्र देवताको सवारी बडपिण्ड, दक्षिणकाली, गोरक्ष गुफा, गोरक्ष पादुका, शेषनारायण, गणेश स्थानमा हुन्छ। दक्षिणकाली माताको थानमा रोट प्रसाद, भोग भण्डार, हरिशङ्करी जात्रामा चक्रपूजा। नवरात्रिमा घटस्थापनादेखि विजयादशमीसम्म नवकन्या पूजा, बटुक पूजा, विजय तिलक, जल अवभृत अभिषेक र अन्तत विजय तिलक र आशीर्वाद। दर्शन किन पात्र देवता? नाथ परम्परामा पात्र देवता ब्रह्माण्डीय शक्तिको मूर्त रूप हुन्। उनको पूजा कुनै जात, वर्ग वा पदका लागि होइन। मन्त्रमा भनिन्छ, ओम स्वस्ति शान्ति। देवता, राक्षस, मानव, राजा, सम्राट, नेता र सम्पूर्ण जनताको कल्याणको कामना। यो पूजा युगौँदेखि बगिरहेको छ, चेतनाको नदी झैँ। अन्त्यमा पात्र देवताको पूजा केवल देखेर बुझिने कुरा होइन, महसुस गर्नुपर्ने कुरा हो। शुद्धता बुझेर, पवित्रता स्वीकारेर, विवेकले नतमस्तक भएर मात्र यो परम्परा पूर्ण हुन्छ।
हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, कसमा थमथरका थला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साथी छ यो।